हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। अनि आज चाहिँ घाँस काट्नु जाँदै गर्दा भिडियो सुट गरेको साथीहरू। अनि घाँस चाहिँ काट्नु चाहिँ होइन, लिनु मात्रै हिँडेको हुनु चाहिँ म चाहिँ चिप्लेर यहाँ हैरान हैरान भयो। अनि साथीहरू पानी परेर बाटो अबुई मेरो सापै गयो, यहाँ छेप्पारो रहेछ। बाटो पनि चिप्लो न चिप्लो छ, त्यही माथि जुकै जुका छ। म चाहिँ त्यही भएर घाँस काट्नु जानु नै अल्छी लाग्छ। अनि यहाँ मम्मीले घाँस काटेको छ अरे लिनु आउनु भनेर फोन गरेर म चाहिँ डोको बोकेर लिन आएको। जुकाले बाटोभरि पानी परेपछि फेरि जुका टाँसिएको टाँसै गर्छ कि। अनि साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो अलैँची बारीभित्र छ हाम्रो घाँस कटाइ चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। अघि बिहान अहिले भर्खरसम्म पानी परिरहेको थियो, म चाहिँ पानी परेर घरमै मलाई पनि घाँसमा जाउँ भन्दै थियो। अनि घरमा पनि काम थियो, अनि पानी पनि पर्दै थियो। मलाई अल्छी लागेर म चाहिँ घरमै बसेको। फेरि घाँस लिनु आउनु भन्छन्, घरमा नानी एक्लै सुताइराखेर आएको। हे घाँस काट्ने ठाउँ चाहिँ यहाँ तल घाँस काट्दै रहेछ। हाम्रो चाहिँ अलैँची बारीभित्र छ है घाँस काट्ने ठाउँ चाहिँ साथीहरू। अनि अहिले चाहिँ मौसम चाहिँ खुल्ला भएको छ, खुल्ला भन्दा नि धुम्म परिरहेको छ, त कुहिरो आउँदैछ। यहाँतिर चाहिँ खुल्लै छ। मलाई चाहिँ जुकाकै पिर छ नि हौ साथीहरू। साथीहरू म चाहिँ घाँस लिएर फर्किसकेँ। अहिले चाहिँ मौसम अघि नै शीतल भन्नु आयो फेरि, अघि नै सफा भएको मौसम चाहिँ अहिले चाहिँ फेरि तुवालो लागेर अँधेरो भइसक्यो। यो मौसमको भर नहुने भने हुँदैन भनेको चाहिँ हो रहेछ, हो रहेछ। अहिले चाहिँ पुरै वरिपरि तुवालोले ढाकेर केही नै नदेखिने भएको छ यहाँ। यसो हेर्नुहोस् त, टाढोमा हो भने चाहिँ, एक्लै हो भने चाहिँ मलाई चाहिँ यस्तोमा चाहिँ डर लाग्छ। मलाई जुकाले खाएछ। यस्तै हुन्छ काम गर्ने मान्छे। यस्तो अब झरीको सिजनमा चाहिँ काम गर्नु, घाँसमा जानु, अर्को पनि साह्रै मलाई झ्याउ लाग्छ। छुट्टिनै पो मान्दैन त। है साथीहरू, जिन्दगानी यसरी नै चल्दैछ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। साथीहरू मकै गोड्दैछु म चाहिँ अहिले चाहिँ। अनि अघि घाँस ल्याएर खाजासाजा भन्दा चाहिँ भातसात खाएर अनि बस्तीलाई घाँस पानी गरेर आएर फेरि मेरो आजको ड्युटीमा लागेको। अनि आज पनि मकै गोड्दैछु। आज चाहिँ म एक्लै छु। अनि अरू चाहिँ गाउँतिर सानो काम थियो, अनि त्यहाँदेखिको त्यहाँ गएको छ। अरूभन्दा नि मम्मी चाहिँ अनि नानीहरू चाहिँ यताउता कतै खेल्दै होला, त्यस्तै छ। अनि अहिले चाहिँ म एक्लै मकै गोड्दै गर्दाखेरि चाहिँ यसो भिडियो बनाउनु पनि पर्यो भनेर चाहिँ भिडियोको सम्झना आएर मकै खन्दा खन्दा यसरी यहाँ म यस्तो धुलो मैलो सरी चाहिँ भिडियो गर्दैछु। अनि हाम्रो मकै चाहिँ देखाइदिउँ न त। अनि यसो तरिकाले यो चाहिँ एकखोरे गोड्ने पनि होइन, दोहोरे लाउने बेला पनि भएको छैन।
तर पनि दोहोरे लाउनु पर्छ है भनेर म चाहिँ यहाँ दोहोरे लाउँदैछु। अनि हाम्रो घर चाहिँ यहाँ माथि छ, हिजो खनेकै ठाउँमा हो, एउटै घरमा हाम्रो चाहिँ खाल खालको छ। यहाँ अब यहाँ चाहिँ अलि लामो छ, त्यहाँ पर हेर्दा चाहिँ हिजो गोडेको हो भर्खर। अनि अझै पर चाहिँ अलिक लामो छ, त्यहाँ चाहिँ फेरि दोहोरे पनि लगाइसक्यो। अनि आज चाहिँ यहाँ छेउमा फेरि भने यहाँ पनि दोहोरे लगाइहाल्नु भनेर चाहिँ अर्डर आएको भएर आज यहाँ म दोहोरे लाउँदैछु। दोहोरे पनि लाउँदै अनि कोही चाहिँ मसिनो पनि छ, तिनीहरू पनि गोड्दै। साथीहरू अहिले चाहिँ म घाँस काट्दैछु मकैबारीमा, मकैबारीको छेउ भित्तामा घाँस काट्दैछु। अनि यहाँ हाम्रो सिमीहरू यत्र यत्र भएका छन्, सिमीको थाङ्राहरू यहाँनिर बारीभरि यत्रतत्र छरिएका छन् है साथीहरू। देखिन्छ देखिँदैन हो, अब एउटा एउटा गरेर देखाउँदाखेरि अलि मिलेन होला। अनि अब दुई महिना भन्दा यसो 2 हप्तापछि चाहिँ हाम्रो सिमीहरू पनि खाने बेला हुन्छ होला सायद, फुल्नु थालेको छ। 2 हप्तामा चाहिँ अलि हुँदैन होला। अनि यता चाहिँ यहाँ हाम्रो बन्दाकोपी चाहिँ देखाउँदैछु। यो अस्ति अस्ति पनि देखाएको बन्दाकोपी अझै पनि खाने बेला भएको छैन, जम्मै किरा लागेर यहाँनिर भर्खर डल्लो पर्नु थालेको छ। के अरे दबाई छरेर किराहरूले नष्टै पार्नु आँटेको थियो कि, अनि दबाई छरिदिएपछि अलि हेर्नु हुने भएको छ। अब चाहिँ खानु पाइएला कि भनेर चाहिँ सोचिरहेको, नत्र भए त छैन नि हो। हेलो हेलो गाइज, खोइ त फर्किन। हेलो गाइज भन्नु त।
Hi guys.
Hello guys,
Hi guys.
के गरेको?
के गरेको?
म चाहिँ घाँस काट्दैछु है गाइज भन्नु न।
म चाहिँ घाँस काट्दैछु है गाइस।
डोको बोकेर हिँड्दैछु है गाइज भन्नु न। यता आइज न, आऊ ढोक दिया गर्नु त, छिटो न।
नमस्ते।
नमस्ते ढोक दिया भन्नु न।
नमस्ते दिदी।
यता आएर, यहाँ यता आइज न, यहाँ निस्किने,
नमस्ते दिदी।
यता फर्केर।
नमस्ते दिदी।
खै नमस्ते पनि गर्दैन।
आया आया आया।
हेलो,
चौरे।
डोको बोकेर घाँसमा गएको अरे मेरो ठुली छोरी चाहिँ। घाँस पनि बोक्नु सक्दैन होला हो, डोको पनि ठुलो छ। के हो
यसो छ
के हो,
ए अन्त ल
खै के ल्याएको,
ल
के हो त्यो, के हो
ए
देखाउनु त, यहाँ देखाउनु न, यहाँ भिडियोमा देखाउनु न, अनि नै देखाउनु न, देखाउनु न।
नमस्ते ल ल ल
म त रिसाउँछु।
म
यहाँ आउनु त यता अगाडि, यहाँ देखाइदिनु त। हेर्नुहोस् गाइज भन्नु त, हेर्नुहोस् गाइज,
Yes, guys. Nice guys.
हेर्नुहोस् गाइज त,
Yes, guys.
हेर्नुहोस् है गाइज भन्नु न।
And nice guys.
के भनेको थियो, के बोल्या? हेर्नुहोस् गाइज,
And the guys.
Ganga guys. सबै छर्यो हौ, छर्यो सबै।
अब मम्मी अब होइन तँलाई अब म धेरै तँलाई तोराई
नाचिदिनु न नानी, नाचिदिनु न हौ।
मम्मी अब
नानी आज किन स्कुल नगएको?
गएको गएको कालेकोमा
किन नगएको? कहाँ गएको? ढाटुवा, स्कुल चाहिँ किन नगएको भनेको?
अनि दिदीले लैगएन नि, अनि दिदीले लैगएन नि।
साथीहरू हामी चाहिँ यहाँनिर बस्तुलाई घाँस हाल्नु आएको है।
हामी चाहिँ घाँस हालेर पनि अब चाहिँ घरमा हिँडेको। आज दिनभरिमा मैले के के भिडियो बनाएँ कि थाहा छैन, यसो झलक झुलुक चाहिँ भिडियो बनाएँ जस्तो लाग्दैछ। अनि आजको भिडियो चाहिँ आजै एन्ड गर्नु पर्यो भनेर चाहिँ म जोड तोडका साथ कम्मर कसेर लागिरहेको छु। यस्तो बेहाल अवस्थामा पनि भिडियो बनाउनु त छोड्नु भएन साथीहरू। अनि घरमा
हेलो गाइस,
गएर मेरो बेलुकाको भान्सो तयार गर्नुपर्नेछ।
हाम्रो सबैजनाले हाम्रो भिडियो चाहिँ हेर्नु होला।
त्यसैले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ आजको लागि चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। भोलि अर्को भिडियो आउनेछ।
भरे पनि देखाउनुहुन्छ म मेरो भिडियो चाहिँ।
अनि साथीहरू अन्तिममा पनि भन्छु कि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, हौसला बढाइदिनु होला। यति भन्दै आजको लागि बाई बाई।